गाइज गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ शनिबारको दिन हामी चाहिँ दुई चारजना साथीहरू मिलेर अनि माथि रहेको एउटा जङ्गल, एकदम घनाघोर जङ्गल छ, त्यही जङ्गलको फेदमा रहेको एउटा सानो गाउँ काई गाउँ, यो गाउँबाट हामी चाहिँ आज उकालोमुखी माथि रहेको जुन यो घनाघोर जङ्गल छ यो जङ्गलतर्फ जाँदैछौँ। मौसम पनि एकदम शीतल छ, पानी चाहिँ परेको छैन। अब अलि केही समयपछि चाहिँ पानी पर्ला पर्ला जस्तो छ, तर पनि हामी चाहिँ चार पाँचजना साथीहरू मिलेर आज जङ्गलतर्फ छिर्दैछौँ। किन छिर्दैछौँ भने हामीले चाहिँ यो जङ्गलमा पाइने एउटा च्याउ जो तरकारीको लागि जुवाड हान्न हामी जाँदैछौँ भने पछाडिपट्टि रहेको ठ्याक्कै काई गाउँ हो। काई गाउँ एकदम सानो छ तर सुन्दर छ, राम्रो पनि छ। तल चाहिँ एकदम दामी खोला बगिरहेको छ, सधैँ चाहिँ चिसो भइरहन्छ यहाँको मौसम। अब यो उत्पादनमूलक ठाउँ पनि छ वरपर। मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई राखिदिएको छु भने म माथि गएर काई गाउँ पनि कस्तो छ त्यो पनि देखाउनेछु भने अगाडि चाहिँ हाम्रो साथीहरू हिँडिरहनु भएको छ। हामी पाँच सातजना टोली मिलेर आज जङ्गलमा भोज कार्यक्रम पनि हुन्छ, प्लस अनि मोज कार्यक्रम पनि हुन्छ, अलिकति दुःख पनि हुन्छ, च्याउ पनि खोज्नुपर्छ, उकालो छ, माथि डाँडातर्फ जानुपर्छ, अलि पसिना पनि आउँछ होइन, साथै रमाइलो पनि हुन्छ। शनिबार फुर्सदको समयलाई सदुपयोग गरौँ भनेर हामी माथितिर जङ्गलतिर हिँड्दैछौँ। आजको मेरो यो भ्लगमा च्याउ टिप्ने अथवा च्याउ खोज्ने विषयवस्तुलाई पस्किने जमर्को गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है। च्याउ, जङ्गलको च्याउ कस्तो हुन्छ, खान लायक अथवा नलायक। बजारतिर त हामीले जो त्यो बनाएको, जस उत्पादन गरेको च्याउ हुन्छ होइन, जङ्गलको च्याउ चाहिँ ओरिजिनल हुन्छ, त्यहाँको भन्दा बजारको भन्दा अलिकति टेस्ट राम्रै नै हुन्छ जस्तो लाग्छ मलाई है। तर अब खाने च्याउ कुन हो, नखाने च्याउ कुन हो त्यो चिन्न अलिक गाह्रो हुन्छ। त्यो चिन्ने मान्छेलाई पनि हामीले लगेर गएका छौँ है। अब हाम्रो आजको यो यात्रा कस्तो हुन्छ हेरौँ है। यो चाहिँ तलको जुन छ यो घरहरू देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ काई गाउँ हो भने पारिपट्टि डाँडामा देखिएका सानसाना घरहरू वरबाट हेर्दाखेरि टाढाबाट सानसाना देखिन्छन्, त्यो चाहिँ माझ गाउँ। अनि त्योभन्दा अलिकति यतातिर छेउतिर रहेको थापा गाउँ, यो चाहिँ काई गाउँ हो भने हामी यसरी माथि उकालो हिँड्दैछौँ। यहाँको मान्छेहरूलाई हामीले सोद्धाखेरि गाइज होइन, यहीँनिर हो सर, तेर्से तेर्से बाटो छ, तपाईँहरू आधी घन्टामा पुगिहाल्नुहुन्छ भन्नुहुन्छ होइन। तर चाहिँ हामीले यात्रा गर्दाखेरि उहाँहरूले आधी घन्टा भनेको ठाउँमा हामीले चाहिँ 2 घन्टा ठ्याक्कै लाग्छ गाइज। खै उहाँहरू छिटो हिँड्ने भएर हो कि उहाँहरूले त्यो दूरी ननापेर हो कि है, त्यो चाहिँ हामीलाई थाहा छैन। अनि ठ्याक्कै पछाडिपट्टि रहेको काई गाउँ एकदमै सुन्दर छ काई गाउँ। अहिले चाहिँ यो मकैको सिजन भएको कारणले गर्दा मकै चाहिँ एकदमै राम्रो भएको छ होइन। अब पछि चाहिँ यहाँ अरे जब हिउँ पर्छ, हिउँ परिसकेपछि केही पनि हुन्न, एकदमै खडेरी लाग्छ भन्ने त मैले सुनेको छु, तर आफ्नो आँखाले चाहिँ देखिएको छैन। त्यतिखेर यदि त्यस्तो भएछ भने त्यो भिडियो पनि बनाउँला, त्यो भिडियो पनि बनाउन नै बाँकी छ। अब यो चाहिँ पाटन जस्तो छ ठ्याक्कै ठाउँ, यहाँनिर यो ठाउँ भनेको ठ्याक्कै पाटन जस्तो छ। यसरी उकालो छ, साथीहरू माथि माथि पुगिसक्नुभयो हिँडेर, म पछाडि छु, हिँड्नै सक्दैन यार, गाह्रो छ। अलि उकालो हिँड्ने भने स्या स्या भइहाल्छ है। यहाँ चाहिँ बुकी फुलहरू दामी पाइँदो रहेछ। आज हामी एउटा माथि रहेको दामी एउटा पाटन छ, त्यो पाटनमा जान्छौँ। त्यो पाटनबाट हामी यसरी यतातिर तेर्से तेर्से यो माथि रहेको जुन यो जङ्गल छ, यो जङ्गलमा च्याउ खोज्न भनेर हिँड्नेछौँ। साथीहरू हिँड्दै रहनु भएको छ। जहाँ जहाँ च्याउ भेटिन्छ त्यहाँबाट च्याउ टिप्दै झोलामा हाल्दै हामी हिँड्नेछौँ। तर चाहिँ यो च्याउ खोजेको भिडियो पनि मलाई बनाउन किन मन लाग्यो भने यो चाहिँ स्मरण हो क्या, स्मरण हो यो।
यो भिडियो चाहिँ मैले बनाएर एउटा सामाजिक सञ्जालको युट्युब च्यानलमा मैले अपलोड गरेँ भने यो सायद म हराए पनि यो भिडियो चाहिँ हराउँदैन होला जस्तो लाग्छ क्या मलाई। त्यही भएर हर ठाउँको, हर समयको, हर परिस्थितिको चाहिँ एउटा स्मरणको लागि, एउटा डकुमेन्ट्रीको लागि मैले चाहिँ प्रायः जसो भिडियोहरू बनाएर अपलोड गरिरहने। अथवा मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने धेरै पहिलाका, म यहाँभन्दा पहिला केही समय पहिला 4 वर्ष जति सल्यानमा बसेँ, सल्यानका पनि धेरै भिडियो अपलोड गरेको छु। त्यसै गरी लगभग 20-22 महिना 2 वर्ष जति जाजरकोटमा बसेँ, त्यो जाजरकोटका पनि धेरै ठाउँका भिडियोहरू अपलोड गरेको छु। त्यसै गरी जाजरकोट नजिक रहेको पारिपट्टि रहेको जुन चौरजारी बजार छ, ती चौरजारी बजारका पनि केही भिडियोहरू मैले अपलोड गरेको छु भने हामी चाहिँ ठ्याक्कै रोडमा पुग्यौँ। ए माथि साथीहरू हिँड्दै हुनुहुन्छ। यो माथिको यो जङ्गल चाहिँ हाम्रो चाहिँ च्याउ खोज्ने हो भने यतापट्टि ठ्याक्कै काई गाउँ भइहाल्यो। यतापट्टि र माथितिर चाहिँ यो यता जाने बाटो छ, त्यहाँबाट यसरी घुमेर जुम्ला जानुपर्छ भने हामी चाहिँ हिँड्दैछौँ। ओ गाह्रो भएको माथि आँख हैट, रोडै रोडै जाने हो भने धेरै लामो पर्छ, धेरै लामो पर्छ माथि पुग्न। अब यो सर्टकट बाटो हिँडिन्छ, सर्टकट बाटो हिँडेपछि गाइस त्यही हो, ठाड्दै जानुपर्छ सर्टकट बाटो, गाह्रो चाहिँ हुन्छ। मलाई चाहिँ असाध्यै गर्मी भइसक्यो। उता दाइहरूलाई पनि गर्मी भएछ, लुगासुगा खोल्दै हुनुहुन्छ। अब हाफ टी सर्ट ल्याउनु पर्ने होइन, ल्याइएन, गर्मी चाहिँ खतरा भइसक्यो गाइज। गाइज हामी तल तल एकदम गहिरो तल खोलाबाट, लगभग लगभग खोलाबाट 1 घन्टा जति हिँड्यौँ। 1 घन्टा जति हिँडेर ठ्याक्कै अलि हामी माथि अग्लो स्थान यहाँ पाटन जस्तो फाँट छ यहाँसम्म यो ठाउँमा पुग्यौँ। अब हामी फेरि यहाँबाट अर्को माथि अर्को पाटन छ, त्यहाँ पुग्छौँ। त्यहाँ पुगिसकेपछि हामी यो ठ्याक्कै यो पछाडिपट्टि रहेको हाम्रो यो जङ्गल छ नि, यो जङ्गलको एरिया छिरेर हामी तल झर्नेछौँ खोला फेरि। अब आज हाम्रो विशेष भनेको त्यस्तो खासै केही छैन, शनिबारको समय भएर फुर्सदको समयलाई सदुपयोग गरौँ भनेर हामी ठ्याक्कै माथितिर जङ्गलतिर च्याउ खोज्न आएछौँ। अब च्याउ पनि फेरि अब कुनै च्याउ विषालु हुन्छ होइन, कुनै च्याउ विषालु हुँदैन, खाने च्याउ हुन्छ। अब घरमा बनाएको च्याउभन्दा जङ्गलमा जुन त्यो खाने च्याउ छ नि, त्यो च्याउ भनेको अलिकति स्वाद चाहिँ घरको भन्दा अलि मिठो नै हुन्छ। त्यो हामीले पहिला पनि खाइरहेको हो। तर अहिले चाहिँ आज चाहिँ हामी यो ठ्याक्कै शनिबारको समयलाई सदुपयोग गर्न भनेर हाम्रो दुई चारजना टिम साथीहरू अगाडि पनि गइसक्नु भएको छ भने हामी चारजना जति यहाँ बसेर एकछिन हामी पानी खाँदै यहाँ एकछिन आराम गरिरहेका छौँ। त्यसभन्दा पछि हामी माथि जान्छौँ। माथि गइसकेपछि अलिकति केही काम कुरो हाम्रो भनेको आज केही छैन, च्याउ मात्रै खोज्ने हो, च्याउ खोज्छौँ। मौसमले पनि एकदमै साथ दिएको छ, शीतल भएको छ, घाम पनि लागेको छैन होइन, पानी पर्ला जस्तो पनि भएको छ तर परेको पनि छैन। अबको 2 घन्टा 3 घन्टासम्म पानी नपरेपछि हाम्रो मिसन चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। पानी चाहिँ पर्नु हुँदैन भन्ने मलाई लागेको छ भने अब अरू साथीहरू चाहिँ माथि गइसक्नु भएको छ। अब हामी चाहिँ बिस्तारै अब यहाँबाट लाग्छौँ। अब साथीहरू पनि उठिसक्यौँ, अब यताबाट उठ्दैछौँ हामी, बिस्तारै हिँड्छौँ गाइज। अब ठ्याक्कै अहिले यो कुन स्थानमा हो, कहाँ हो भन्नुहुन्छ भने अहिले चाहिँ हामी डोल्पाको काईगाउँ भन्ने ठाउँमा हो। जगदुल्ला गाउँपालिका 2 काईगाउँ भन्ने स्थानबाट अलिकति माथि रहेको जङ्गलमा च्याउ पाइन्छ भन्ने कुरा हामीले यहाँका मान्छेहरूबाट सुनेपछि हाम्रो ग्रुप पनि आज च्याउ खोज्नुको लागि माथितिर हिँड्दैछ। तर पाटनहरू चाहिँ एकदमै राम्रा छन् यहाँ। यो बुकी फुल फुलेको पाटन कता कता मैले देखेको थिएँ, तर चाहिँ पाटनहरू एकदम दामी छन् है। कुन च्याउ चाहिँ खाने हो, कुन च्याउ चाहिँ नखाने हो, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूले कमेन्टमा यो चाहिँ खाने हो अथवा यो नखाने हो भनेर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। अब मेरो युट्युब च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने होइन, तपाईँले हेर्नु भएको छैन भने मैले थुप्रै यस्ता यात्राका स्मरणका भिडियोहरू मैले अपलोड गर्ने गरेको छु अहिलेसम्म होइन, गरी पनि रहेको छु, अझै पनि गर्ने प्रयास चाहिँ गरेको छु। हामी कोही कहाँ कोही कहाँ, कोही कताबाट कोही कताबाट भेट भएर यो काइगाउँको भन्ने स्थानमा एउटा सेवाग्राहीको रूपमा हामी सेवा गर्दै यहाँ बसिरहेका छौँ भने अब यो चाहिँ भिडियो बनाउनुको त्यति धेरै महत्त्व त नहोला, तर आजको चाहिँ हाम्रो पिकनिक कार्यक्रम जस्तै हो। च्याउ पनि खोज्ने, त्यहाँ गइसकेपछि माथि हामीले केही खानेकुराहरू पनि ल्याएको छौँ, खाने, एकचोटि रमाउने, बस्ने, अनि त्यसै गरी च्याउ पनि खोज्दै हामी तल झर्ने हाम्रो योजना छ। गाइज हामी चाहिँ ऊ त्यो तल खोलाबाट हिँडेर चाहिँ यहाँ यो डाँडामा आइसक्यौँ। यता पनि डाँडा छ होइन, यता पनि डाँडा छ, तल बिचमा खोला छ। यो खोला भनेको त्यहाँ खोलाको नजिक नजिक गाउँहरू छन् है, त्यहाँ गाउँहरू छन् भने पारी भनेको माझगाउँ, जो यो खोलाबाट यसरी गाडी घुम्दै त्यहाँबाट जुम्ला निस्किने। यो भनेको यताबाट जुम्लाको लगभग 2-3 घन्टा लाग्छ यहाँबाट जुम्ला निस्किनको लागि। भनेपछि हामी चाहिँ यति बेला चाहिँ यो जगतदुल्ला गाउँपालिका वडा नम्बर 2 को काइगाउँ भन्ने स्थानमा छौँ भने आज हामी यहाँबाट यता माथि टपतिर जाँदैछौँ। यता माथि टपतिर जोस हेर्दाखेरि जङ्गल पनि एकदमै डर लाग्दो छ, अब ठाउँ पनि एकदमै डर लाग्दो छ। माथि टपतिर डाँडा निस्किँदैछौँ। लगभग लगभग हामी त्यो ठाउँबाट यो ठाउँ आउन हामीलाई लगभग लगभग 2 घन्टा लगभग 3 घन्टा जति लागिसक्यो भने हामी हिँड्दैछौँ गाइस। अब यो चाहिँ अहिले यो ठ्याक्कै हामी यो बसिरहेको ठाउँ अथवा हामी यहाँ जो एकछिन रेस्ट गरिरहेको ठाउँ भनेको यो पाटन जस्तै हो। यहाँ घोडासोडाहरू तल पनि मैले तपाईँहरूलाई घोडाहरू पनि देखाएँ, घोडाको भिडियो पनि देखाएँ। पाटन जस्तै हो, पाटनै हो यो भने। अब यहाँ वरपर तपाईँहरूले फुल फुलेको पनि देख्नुभयो होला। यहाँ विभिन्न किसिमका जडीबुटीहरू पनि पाइँदो रहेछ। यस्तो कस्तो मिठो मिठो बास्ना के, कस्तो अर्कै खालको बास्ना आउँछ क्या, एकदम दामी बास्ना आउँछ। अब यहाँका केटाहरू, यहाँका मान्छेहरू भारी बोकेर यो उकालो हिँड्छन्, तर हामी चाहिँ यो एउटा बोतल पानीको छ हामीसँग यहाँ झोलामा, त्यो एउटा बोतल पानीको पनि बोकेर हिँड्न एकदमै गाह्रो भइरहेको छ। गाइज लगभग मध्याह्न 12 बज्यो, बिहान 9 बजे खाना खाएर हिँडेको, बल्ल हामी यो रोडमा पुग्यौँ क्या। 3 घन्टा ठाडै पहाड उकालो चढेर त्यो पनि सर्टकट हानेर यो रोडमा पुग्यो। हुन त यो रोड जहाँ हामी बस्छौँ काइगाउँ त्यहीँसम्म जान्छ, तर अब यो रोड फेरि अलिकति लामो छ, त्यही भएर छोटो बाटो हामी उकालो ठाडै हिँडेर 3 घन्टा हिँडेर लगभग लगभग 12:10 भयो भने चाहिँ हामी यहाँ पुग्यौँ रोडमा। भने अझ यहाँभन्दा उतापट्टि ठ्याक्कै जान्छौँ हामी च्याउ खोज्न। खै मलाई यो गुराँस फल्ने जङ्गलमा च्याउ हुन्छ भन्ने त मलाई विश्वास लाग्दैन, तर पनि अब च्याउ प्रायः जसो रातो माटोमा हुन्छ होइन। अब यहाँ चाहिँ च्याउ हुन्छ भन्ने त सुनियो, अब च्याउ छ कि छैन त्यो चाहिँ थाहा छैन, तर टोलीसँग म पनि यसो एउटा भिडियो हालौँ न त, डोल्पामा च्याउ कस्तो पाइन्छ भन्ने हिसाबले च्याउ खोजौँ त जाउँ भनेर म पनि टोलीसँगै पछि पछि लागेर पुगियो, हिँडियो। अब यो बाटो कहिल्यै जिन्दगीमा हिँड्नु नपरोस् भन्ने मेरो चाहना हो, किनभने अस्ति हामी यो काइगाउँ भन्ने ठाउँमा आउँदाखेरि बिहान 6 बजे हिँडेर लगभग रातिको 10:30 बजीसम्म हिँड्दै थियौँ कि हामी, बत्ती बालेर हिँड्दै थियौँ। त्यसरी हिँडेर दुःख भएको 3 दिनसम्म उठ्न सकिएन, सुतेको सुते है। त्यति धेरै दुःख गरेको मान्छे गाह्रो भएर म चाहिँ यो बाटो चाहिँ कहिले हिँड्नु नपरोस् भन्ने मेरो योजना हो, तर आज फेरि हिँड्नु पर्यो। अब यहाँबाट उता कति चाहिँ थाहा छैन, कहाँ भेटिन्छ च्याउ त्यो पनि थाहा छैन। फोन गरेको गरेछ टोलले, तब हिँड्दैछु। यो त कालो छ त,
के पाइन्छ?
जङ्गल बनिसकेको
यो
यो खाने च्याउ हो,
खान्छ नि त। कहाँ मर्नु आएको थियो, हामी पोहोर ल्याएर खाएको होइन कि यही चाहिँ हो। यहाँ आमाहरूले खोजेर खाएको।
अझै त्यो पहाडै बाटो पनि त जाँदैछ, बी जाँदैन हौ। दियो अघि दियो।
यो खाने च्याउ हो यो हो र?
के यही हो हामीले
भुची च्याउ कि भोज्ने च्याउ? ए हो र, के च्याउ? यताबाट जाउँ के, पानी परेको यता जाउँ। अँ लेखमा सब जडीबुटी मात्रै छ क्या। अहिले अरिङ्गाले नचलाउनु क्या, अहिले टोक्ला के। ए होइन नचलाउनु के सर। भोजपत्ता यो ए होइन। ए पाना जस्तै रहेछ त, ठ्याक्कै पाना जस्तै लेख्ने जस्तै रहेछ। ए हामीले चाहिँ ए काउली च्याउ भन्ने रहेछ, यो काउली च्याउ भेट्यो। हो यो के च्याउ? विष च्याउ होला है, विचार गर्नुहोस् है।
होइन यो
यो यो यो यो
जमारी च्याउ,
हेर्नु कस्तो काउली जस्तो हुँदो रहेछ हेर्नु।
ए जमारी च्याउ भनेको यही हो है।
जमरे च्याउ भन्छ हामी यो। सुन्नु कस्तो मस्त बासा, यो बहुत राम्रो च्याउ क्या।
एक दुई दिन मिठो लाग्छ, पछि खाँदा खाँदा मनाङमा एक खाँदा खाँदा
अँ है, यो गाइज यो जमरा च्याउ भन्ने यस्तो हुँदो रहेछ।
यहाँ
ठ्याक्कै यो जमरा हुन्छ नि, त्यो जमरा जस्तै फलेको। अब हाम्रो चाहिँ टोली अगाडि चाहिँ च्याउ खोज्दै हिँडेको छ, म चाहिँ पछाडि पछाडि टोलीलाई फलो गर्दै कहाँ कहाँ के के पाउँछ, कस्तो कस्तो च्याउ पाउँछ, कति किसिमका च्याउ पाउँछ त्यो खोज्दै हिँडेको छु। यो पुरा जङ्गल छ नर्सरी, हेर्नुहोस् यी पुरै टोली।
ए याक्सा गुम्बा भाइ, याक्सा गुम्बा,
यासा गुम्बा, यहीँ यासा गुम्बा पनि होला कि,
याक्सा गुम्बा
यता पनि रहेछ। यी जमरा चाहिँ यता पनि रहेछ गाइज होइन, यी यता पनि हुँदो रहेछ।
हुन्छ यो, यत्रो हुन्छ कि यो।
यहाँ चाहिँ जमरा च्याउ पनि त यता हो त। ए
यो ठिक छ, यो ठिक छ प्लास्टिकमा।
हो ल, खै खै दादा जमरा च्याउ कस्तो छ? ए यता चाहिँ जमरा च्याउ है गाइज।
मोबाइल कसले यहाँ फालेको? को
ए यता ऊ बगाले च्याउ है के हो?
यो बगाले च्याउ रहेछ यार, बगाले च्याउ यो।
ऊ गाइज च्याउ हेर्नुहोस् है, यति धेरै च्याउ पाइँदो रहेछ। ओ my God, हेर्नुहोस् पुरा बगाले च्याउ हो यो। हो यो च्याउ खोज्न आएको गाइज, पुरा यहाँ त जङ्गलभरि च्याउ पाइँदो रहेछ। ओ my God,
hello guys, च्याउ खाने भए यता आउनु।
त्यसले च्याउ खोज्दैछ।
सरलाई लाठी दियो भने यो लाठी लाठी भएन हे भगवान, लग्नु च्याउ हो कि कसम।
ए
च्याउ त च्याउ हो, तर च्याउ होइन क्या। यस्तो यस्तो खालको हुन्छ क्या, यस्तो यस्तो लाम्चो हुन्छ क्या।
यो त अघि खा हो त
ल गाइस,
गाइज। यता रेडबुल अनि यता चाउचाउ, यता चाउचाउ, सबैको हातमा रेडबुल, सबैको हातमा चाउचाउ होला सबै। यहाँनिर हाम्रो भनेको यही हो गाइज, यही चाउचाउ खाने हो बारेर। चिसो लाग्छ होइन, यहीँ ठाडो। ल गाइज, हाम्रो टोली यहाँ एक्लै एकछिन रेस्ट गर्दैछ। अब हामी 2-3 घन्टाको बाटो हिँडेर आइसकेपछि यहाँनिर चाउचाउ, यो मसँग एउटा चाउचाउ छ होइन, त्यसपछि उता सबै हाम्रो साथीहरूको हातमा पनि चाउचाउ छ। अनि यतातिर रेडबुल पनि टोलीले खाइसक्यो। रेडबुल खाइसकेपछि अब चाहिँ माथि लेक लाग्छ, त्यही भएर यहाँबाट खाजासाजा खाएर टन्नै खाएर हिँड्छौँ हामी। पानी पनि छ यहाँ नजिकै, पानीको मुहान पनि छ। पानीको मुहानमा पानी सानी खाएर खाजासाजा खाएर अब यहाँबाट हामी च्याउ खोज्न उकालो उकालो ओह्रालो ओह्रालो तिर्से तिर्से कता हुन्छ हिँड्छौँ हामी यसरी है।